हालाकि म संविधान मान्दिनँ, धेरैचोटि भने। अब कुनै दिन यो रोग सेनामा पुग्न सक्छ, सक्दैन भन्न सकिने छैन, होला, हुन सक्ला। त्यो हुनुभन्दा अगाडि नै जनताले आफ्नो सम्प्रभु सत्ता र राजकीय सत्ता प्रयोग गरेर यो राज्य व्यवस्थालाई उल्टाउनुपर्छ। योभन्दा ठुलो नेपाली जनताप्रतिको द्रोह र अपराध के हुन्छ? त नेकपा हुन पाउँदैनस्, त माओवादी हो। त नेकपा हुन पाउँदैनस्, त एमाले हो। तपाईँलाई घाउ लागेको छ भने मैले ऐया भनेर हुँदैन। तपाईँ मभन्दा बलियो हुनुहुन्छ भने तपाईँलाई त म एक्लै पछार्न सक्दिनँ।
अन्तिम समयसम्म लडिराख्ने हो यसमा।
निश्चित रूपमा। तपाईँ को हो प्रधान न्यायाधीशको राजीनामा माग्ने? तपाईँले नियुक्ति गरे हो। त्यसैले यो प्रणालीको प्रणेता तपाईँ होइन। मैले त्यसैले भनेको छु, जहाँ बहस गर्ने, जतिचोटि गर्ने, कति बोल्ने भने के।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु।
अलि अगाडितिर आउँदाखेरि हजुरकोमा यहाँ मुद्दाको चाङ जस्तो हुन्थ्यो, अब झन्डै एक महिना पुग्न लाग्यो, न्यायालयमा बहसमा उत्रिनु परेको छैन। मुद्दाको चाङ घट्दै गएको हो, फुर्सदिलो हुनुभएको अहिले?
धन्यवाद। मुद्दाको चाङ घटेको पनि होइन। सर्वोच्च अदालतमा इजलास नबसेको कारणले त्यहाँ मुद्दामा प्रतिरक्षा गर्नलाई नजानु परेको सत्य हो। तर जिल्ला र उच्च अदालतमा इजलास बस्ने र मुद्दाको सुनवाई हुने, काम कार्यवाही हुने कुरा चाहिँ चलिराखेको छ। त्यसै कारणले तपाईँले जिज्ञासा राख्नु भए अनुसार सर्वोच्चमा जाने काम चाहिँ कम भएको हो।
अब जिल्ला र उच्च पनि बन्द गर्ने कुराहरू आयो, फुर्सदिलो बनाइदिने भयो नि अब त।
यसलाई हामी त्यसरी पनि हेर्न सक्छौँ र तपाईँले आफ्नो तपाईँको पेसा व्यवसाय गर्नबाट कुनै कारणवश तपाईँलाई रोकियो भने तपाईँलाई फुर्सदिलो बनायो होला कि तपाईँलाई भोकले मार्न लाग्यो होला? कसरी लिनुहुन्छ यसलाई? जसले अरबौँ करोडौँ लाखौँ कमाएका होलान्, ब्याङ्क ब्यालेन्स होला, सेटिङ गरेका होलान्, भ्रष्टाचारमा संलग्न भएका होलान्, उहाँहरूलाई चिन्ता नहोला। तर जो विशुद्ध पक्षले कानुन व्यवसायी भनेर तपाईँलाई वकिल राखेको छ र उसले तपाईँलाई मुद्दा पेशी हुँदा हिजो जे बहस फिस दिएको छ होला, अब उसको बहस पैरवी गर्न नपाएपछि त्यो कानुन व्यवसायी फुर्सदिलो हुने हो कि त्यो पनि चाहिँ भोकको पीडामा पर्ने हो, चपेटामा पर्ने हो भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। र यो कुरालाई जोड्दाखेरि धेरै नैतिकताका कुरा गर्नुहुन्छ वर्तमान राज्य प्रणालीका धुरन्धर व्यक्तित्वहरू।
हजुर।
अहिले सबैभन्दा अनैतिक सम्मानित सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरू देखिनु भएको छ। तपाईँ सरकारी गाडी चढेर अदालत आउनुहुन्छ, सरकारी राज्य कोषबाट तलब खानुहुन्छ, दसैँ सुविधा पेस्की पनि खानुहुन्छ, धर्मनिरपेक्ष देशको संविधानको शपथ ग्रहण पनि गर्नुहुन्छ, अनि भगवानको नाउँमा आशीर्वाद मागेर जमरा र टीका पनि लगाउनुहुन्छ, देउसी भैलो खेल्नलाई बलिराजाले पठाएको हो भनेर पनि भन्नुहुन्छ, अनि नेपाली जनताको तलब खाएर प्रधान न्यायाधीशसँग तपाईँको झगडा भयो होला, तपाईँको सैद्धान्तिक अथवा नैतिक कुराहरू मिलेनन् होला। नेपाली जनताले न्याय नपाउने कसुर चाहिँ के गरे? नेपाली जनताको यो कसुर छ भनेर उसैको दाना पानी खाएर, कर खाएर नेपाली जनतालाई न्याय विमुख बनाउने र तपाईँहरूले विधिको शासनको कुरा गर्ने, हामी न्याय निष्पादन गर्छौँ भनेर भन्न लाज हुँदैन। अर्को कुरा हरिजी, म पीडाका साथ तपाईँलाई निवेदन गर्न सक्दछु, वर्तमान प्रधान न्यायाधीश सक्षम असक्षम आफ्नो ठाउँमा छ। तपाईँले वर्तमान प्रधान न्यायाधीश समक्ष असहमति राखेर इजलासमा बस्नुहुन्न। हामी वकिल मान्छे, म शब्दको लागि निवेदन गर्ने अनुमति चाहन्छु। तपाईँले बेन्च बहिष्कार भन्नुभएको छैन, तपाईँ हाजिरी गर्नुभएको छ, तपाईँको नाउँमा कजलिस निस्केको छ, मुद्दाको लागि पक्ष अदालत आएको छ, किन इजलासमा बस्नुहुन्न? तपाईँले नेपाली जनतालाई सुसूचित गर्नुभयो, न्याय दिनुभयो, अनि बन्दी प्रत्यक्षीकरणको मुद्दा चाहिँ हेर्ने भन्नुभयो। बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि त दैनिक कार्यसूची कजलिस निकाल्दा त प्रधान न्यायाधीशले निकाले, अनि त्यही बन्दी प्रत्यक्षीकरणको मुद्दामा त्यो प्रधान न्यायाधीशसँग बसेर इजलास सुन्नुभयो, अनि अर्को थुनुवा कैदीको र तपाईँ मेरो जग्गा किचोलाको मुद्दा चाहिँ हेर्ने, कति नैतिक हो कि तपाईँहरू? त्यो प्रधान न्यायाधीश गलत हो भने त बन्दी प्रत्यक्षीकरणको मुद्दामा पनि त गलत हुनु पर्यो, होइन भने यो चाहिँ सुन्ने त्यो चाहिँ नसुन्ने भन्ने तपाईँलाई कसले दिएको अधिकार छ?
पहिला त त्यो पनि हेरेका थिएनन्, धेरै पछि मात्र त्यो मुद्दाहरू हेर्न थाले।
ठिक छ, यदि तपाईँले पहिले गरेको कुरा ठिक थियो भने यो पछि हेर्ने गल्ती किन गर्नुभयो? होइन, यो पछि हेरेको ठिक थियो भने अगाडि यो गल्ती किन गर्नु? तपाईँले न्याय दिने नेपाली जनतालाई, नेपाली जनताले न्याय पाए। म चुनौतीका साथ भन्न सक्दछु, यो देशका पूर्व प्रधान न्यायाधीशहरूले वर्तमान प्रधान न्यायाधीशको विरुद्धमा भन्नुहोस् राजीनामा दिनुपर्छ भनेर भन्नुभयो। वर्तमान प्रधान न्यायाधीशले वर्तमान न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा अदालतमा भएको बेथिति, भ्रष्टाचार र बिचौलिया लगायतका कुराहरूको छानबिन गर्नलाई कमिटी बनाउनु भयो। यो मैले कति आम नेपाली जनतालाई निवेदन गर्न सक्छु मलाई थाहा छैन, मलाई डर लागिरहेको छ। तपाईँले अदालतमा बिचौलिया, भ्रष्टाचार र व्यथितिको बारेमा छानबिन गर्न मलाई राख्नुभयो भने अदालतमा भ्रष्टाचार रहेछ भन्ने प्रमाणित होइन। तपाईँ न्यायाधीश भ्रष्ट होइन भने भ्रष्टाचार गर्ने मान्छेले घुस कसलाई खुवाउँछ त? तल फाँटवालाले त फैसला गर्दैन होला, ताबेदारले त्यो गेटमा बसेको हलदारले पनि गर्दैन होला। भ्रष्टाचार छ भनेर तपाईँले माने हो कि होइन? अहिले जुन पूर्व प्रधान न्यायाधीशहरू भन्ने जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू अहिले पनि राज्य कोषबाट तलब खानुहुन्छ, सुविधा लिनुहुन्छ। अहिले नेपाली जनताले न्याय नपाएको कुरामा उहाँहरूको चित्कार खोइ, उहाँहरूको कथन खोइ, उहाँहरूले प्रधान न्यायाधीशको राजीनामा माग्ने। तपाईँ को हो प्रधान न्यायाधीशको राजीनामा माग्ने? तपाईँले नियुक्ति गरे हो? ए तपाईँ
उनीहरू फेरि तपाईँको प्रधान न्यायाधीश भएर हामीले मागेपछि राजीनामा नदिने भनिरहेका छन् बारबाट।
यसै कारण तपाईँ प्रधान न्यायाधीश हुँदा सम्मानित सर्वोच्च अदालतमा व्यथिति, भ्रष्टाचार र बिचौलिया थियो कि थिएन? सुशीला कार्कीजी, तपाईँ आफै प्रधान न्यायाधीश हुँदा महाभियोगको प्रश्न सामना गर्नु परेको हो कि होइन भने तपाईँले यो राज्य प्रणाली आएपछि बनेका कुनै पनि प्रधान न्यायाधीश निर्विवाद भएन नि त। कस्तो प्रणाली बनाउनु भएको छ? यस कारणले गर्दाखेरि नेपाली जनताले न्यायसम्म नपाउने यो संविधान, यो राज्य व्यवस्था नेपाली जनताको व्यवस्था हो। अब अहिलेको न्यायपालिकाले निरङ्कुशताको द्योतक हो भने यो न्यायपालिका अहिले हो। यसले कार्यकारी अधिकार, न्यायपालिकी अधिकार, विधायकी अधिकार र राष्ट्रपतिको अधिकार, निर्वाचन आयोगको अधिकार आफैले प्रयोग गर्यो। एक एक गरेर भन्न सक्छु म। यो संविधानको धारा 76 ले राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ। ठिक छ, बहुमतको प्रधानमन्त्री होला, अल्पमतको होला, संयुक्त दलको होला, प्रधानमन्त्री नियुक्ति गर्ने को? राष्ट्रपति। तपाईले असार 28 गते फैसला गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर राष्ट्रपतिले आदेश दिएपछि तपाईले कार्यकारी अधिकार प्रयोग गर्नुभयो कि भएन? एक। अब विधायकी अधिकारको बारेमा म तपाईलाई निवेदन गर्न सक्छु। रामबहादुर थापा बादल, प्रभु शाह लगायतका मान्छेहरू नेकपा माओवादीबाट आएका, उनीहरू फ्लोर क्रस गरेर एमालेमा गए भनेपछि त्यही माओवादी केन्द्रको निर्णय बमोजिम प्रतिनिधि सभामा चिठी पठाउँदा उनीहरूको संसद सदस्य गयो। तर यही सर्वोच्च अदालतले असार 28 गते फैसला गर्दा माधव कुमार नेपाल सूर्य चिन्हमा आएको रुख चिन्हलाई भोट हालेको सदस्यता खारेज नगर्नु भन्यो नि, प्रतिनिधि सभाको अधिकार प्रयोग गरे कि गरे? विधायकी, कार्यपालिकी। अब न्यायपालिकी अधिकारको कुरा गर्ने हो भने तपाईहरू पाँचजना बसेर परमादेशको फैसला लेख्नुभयो, सबै जजहरूले लेखेको हुन्छ फैसलाको अन्तिममा यो निर्णयमा मेरो सहमति छ भनेर सही गरेको हुन्छ। अहिले चोलेन्द्रले राज्य सरकार बनाउँदा सत्तामा सहभागिता खोज्यो भन्ने हो भने फैसला लेख्ने मान्छे त ईश्वर प्रसाद खतिवडा नि, र सही गर्ने हामी पाँचजना। हामी पाँचजनाले सही नगर्दा त परमादेश हुँदैन थियो। अनि परमादेश जारी गर्ने चाहिँ हामी पाँचजना, अनि असक्षम चाहिँ चोलेन्द्र। यो न्यायपालिकाको योभन्दा ठुलो धज्जी अर्को के हुन्छ? अब
पाँचैजना हट्नु पर्यो
एकछिन एकैछिन म कन्टेन्ट टुङ्ग्याउन अनुमति चाहूँ।
प्लिज।
अब निर्वाचन आयोगको कुरा गर्दैछु म तपाईँलाई। तपाईँ बमकुमार श्रेष्ठ र कुमार रेग्मी भएर नेकपा भन्ने राजनीतिक दललाई त नेकपा हुन पाउँदैनस्, त माओवादी हो, त नेकपा हुन पाउँदैनस्, त एमाले हो भनेर निर्वाचन आयोगको काम दलहरू छुट्याउने काम सर्वोच्च अदालतले गरे।
हो गरे।
फेरि संसदीय सुनवाई समितिको व्यवस्थाले म प्रधानमन्त्री, तपाईँ सभामुख, ऊ उपसभामुख, ऊ प्रमुख प्रतिपक्षी दलको नेता, संवैधानिक परिषदले मलाई न्यायाधीशको लागि सिफारिस गरे। सिफारिस गरेपछि संसदीय सुनवाई समितिबाट अनुमोदन भएन भने त म न्यायाधीश हुँदिनँ। संसदीय सुनवाई समितिमा त सबै राजनीतिक दलका मान्छे हुन्छन् नि, संसद सदस्यहरू, भने तपाईँ न्यायाधीश हुनलाई तिनीहरूको घर घर चाकरी गर्न जानुहुन्छ कि जानुहुन्न?
हो।
अनि त्यो देशमा न्याय खोज्दै हुनुहुन्छ है तपाईँ। अनि तपाईँ वकिल एकदम फुर्सद पाउनु भएको होला, दाल भात खाएर मजाले बस्नु भएको छ। देश वकिलहरूको कुरा म तपाईँलाई निवेदन, यो देशका यिनै वकिल होइनन्। संवैधानिक इजलासमा फल्ना न्यायाधीश बस्नुहुन्छ, फल्ना न्यायाधीश बस्नु हुँदैन भने त्यसै बमोजिम चोलेन्द्रले त न्यायाधीश त चेन्ज गरे, फैसला पनि तपाईँले भने बमोजिम आयो। वाह, लोकतन्त्र गणतन्त्र थाम्यो, नभए केपी शर्मा ओलीको सरकारले त राज्यले त देश समाप्त पारेको थियो भनेर तपाईँले दीपावली गर्नु भएन वकिल साहब। अनि अहिले त्यो गणतन्त्र थामिदिने, संविधानको व्याख्या गरिदिने चोलेन्द्र शमशेर चाहिँ अयोग्य, अरू चारजना चाहिँ योग्य वकिलहरू। अर्को कुरा म तपाईँलाई भन्छु, नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ भनेर नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनको प्रतिनिधिमण्डल गएर चोलेन्द्र शमशेर जबरालाई प्रतिनिधिमण्डलले यो कुरा भन्यो। भन्दा नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव रहेछ, तपाईँ वकिलहरू गएर भन्नुभयो अथवा हामी वकिलहरू गएर भन्यौँ, कसलाई भन्यो? प्रधान न्यायाधीशलाई। प्रधान न्यायाधीश चाहिँ कार्यक्षमताको, पूर्ण कार्यक्षमताको योग्य मान्छे रहेछ नि, अनि न उनीहरू चाहिँ अयोग्य भन्न गयौँ हामी। अहिले चोलेन्द्र शमशेर चाहिँ अयोग्य, बाँकी सबै योग्य भन्छौँ हामी वकिलहरू। त्यति मात्रै होइन, टोकिँदैन। कार्यक्षमताको अभाव छ नेपालका वकिलहरूमा भनेर म प्रधान न्यायाधीशकोमा हामी प्रतिनिधिमण्डल जान्छौँ र एउटा पक्षको मुद्दा हुन्छ भने त्यही कार्यक्षमताको अभाव भएको न्यायाधीशकोमा गएर बहस गर्छौँ। श्रीमान मैले जित्नु पर्यो, मेरो पक्षको यो कानुन नजिर संविधान। कति नैतिक है म, मेरो देशका वकिल, जसलाई कार्यक्षमताको अभाव छ भनेर म सम्मान्य प्रधान न्यायाधीशकोमा डेलिगेसन गएँ, म तिनै न्यायाधीशहरूकोमा गएर बहस गरेर मेरो पक्षमा फैसला हुनुपर्छ श्रीमान भन्छु। को न्यायाधीश बाँकी छ? नेकपा एमालेको संविधान सभाको समानुपातिकको सदस्य होइन सपना मल्ल प्रधानजी। हरिकृष्ण कार्कीजी संसदीय सुनवाई समितिमा जाँदा तपाईँ त एमालेवाला ब्याकग्राउन्डमा, राजनीतिक ब्याकग्राउन्डमा आउनु भएको, त्यतै जानु पर्यो भन्दा संसदीय सुनवाई समितिले उहाँलाई प्रश्न गरे होइन। ललिता निवास प्रकरणको जग्गा प्रकरणमा भाटभटेनी सुपर मार्केटको लिगल एडभाइजर भएको कारणले त्यो ललिता निवासको जग्गा आठाना कुमार रेग्मीजीकोमा तलमाथि भएर आएको भनेर काङ्ग्रेसको कोटाबाट उहाँ न्यायाधीश भएको होइन। मेरो व्यक्तिगत आग्रह छैन। अनि यिनै हरि फुयाल भन्ने मान्छे होइनन्, पाँचजनाको संवैधानिक इजलासले गरेको काम कार्यवाहीलाई एउटा मान्छेले सिङ्गल बेन्चले आदेश गरेर रोक्नु भने होइन। अनि यसको जड तपाईँ अब बाहिर खोज्ने है, चोलेन्द्रले राजीनामा गर्नुपर्छ अथवा यी पत्रकार रद्दी भए अथवा यो अर्को राजनीतिक दल रद्दी भयो। चरित्र हेर्नुहोस् अनि नैतिकता खोज्ने तपाईँ। अनि अहिले तपाईँलाई कालोपट्टि बाँधेर नेपाली जनताको न्याय पाउने हकबाट जनतालाई विमुख गर्नका लागि तपाईँले लेख्नुभएको संविधानको धारा 2 नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। फेरि पनि भन्छु म, असार 28 गतेको फैसलाले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता समाप्त गर्यो। नेपाली जनताले सम्प्रभु सत्ताको प्रयोग गरेर सरकार बनाउन पाए, चोलेन्द्रजीले बनाइदिनु भयो नि सरकार। अनि नेपाली जनताको राजकीय सत्ता भन्ने हो भने नेपाली जनताले मत हालेको मान्छे प्रतिनिधि सभामा सबैभन्दा ठुलो राजनीतिक दल अथवा बहुमत प्राप्त राजनीतिक दलको सरकार हुनु परेन, त्यो समाप्त गर्नु। त्यति मात्रै होइन, अहिले एउटा सरकार सञ्चालनको संयन्त्र बनाउनु भयो। संविधानमा मन्त्री परिषद अथवा प्रदेश सभा अथवा स्थानीय सरकारभन्दा बाहेक सरकार चलाउनलाई राजनीतिक दलहरूको संयन्त्र संविधानको कुन दफा धारामा कहाँ छ? हिजो राजाको टाइममा भूमिगत गिरोह भन्नुहुन्थ्यो, यो तपाईँको गैर संवैधानिक शक्ति केन्द्रको निर्माण के गरायो? अहिले रामचन्द्र पौडेल लगायतका, माधव कुमार नेपाल लगायतका मान्छेहरूलाई नेपाली जनताले सरकार चलाउने अनुमति दिए। नेपाली जनताले मात्रै होइन, तिम्रो परमादेशको सरकारले पनि दिएको थियो। कहीँ छ यो गाई जात्रा? अनि प्रधान न्यायाधीशको राजीनामा तपाईँ सडकबाट माग्नुहुन्छ। ओके, सडकबाट प्रधान न्यायाधीशको राजीनामा आउने हो भने सडकबाट प्रधान न्यायाधीश नियुक्ति गर्नुहोस्, संविधान र कानुन किन चाहियो? अनि यो देशका पूर्व प्रधान न्यायाधीशहरू, तपाईँ हुँदा सर्वोच्च अदालतमा बिचौलिया भ्रष्टाचार थियो कि थिएन?
म तपाईँलाई फेरि पनि भन्दैछु, 10 गते, अस्ति 10 गते एउटा अखबारले लेख्यो, ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर रु 10 लाख धरौटीमा मिति 2078 3/30 गते रिहा भए। यो अखबारवालालाई थाहा रहेछ नि सेटिङ मिलाउने, भन्नु नि। सर्वोच्चमा रहेछ कि यो विशेष अदालतमा के रहेछ? विशेष अदालतमा के रहेछ? यसै कारणले गर्दाखेरि यो जस्तो निर्लज्ज निरङ्कुश राज्य प्रणाली संसारमा हुँदैन र यो संविधान आफैमा काम लाग्दैन, यो मैले भनेकै हुँ। तर यही संविधानले नचिनेको यत्रो शक्ति केन्द्र स्थापना गर्नुभयो तपाईँले। योभन्दा ठुलो नेपाली जनताप्रतिको द्रोह र अपराध के हुन्छ?
यो संविधानप्रति असन्तुष्टि त सत्तारूढ दलमै उपेन्द्र यादवले पनि हिजो मात्रै भाषण गरिसकेका छन्। व्यवस्था असफल भयो, संसदीय व्यवस्था असफल भयो, अब संविधान यो संशोधन हुँदैन भने अर्को संविधान बन्छ भनिसकेका छन्। सरकारमा उनीहरू सहभागी छन्। प्रचण्ड स्वयं त यो शासन व्यवस्था हामी मान्दैनौँ है, जबरजस्ती मानिदिएको भन्न थालेका छन्। तर संयन्त्र बनाउने डिजाइन मेन चाहिँ उनकै हो पनि भनिन्छ। के गरे यस्तो?
सबैलाई धेरैचोटि भनेको छु मैले, बौलाउने पनि स्वतन्त्रता हुन्छ।
त्यसो भए उनीहरू बौलाए,
उपेन्द्र यादवजी लगायतका मान्छेहरू, तपाईँहरू यो संविधानको शपथ ग्रहण गरेर उप प्रधानमन्त्री भएर त्यही उप प्रधानमन्त्रीकै पदको राष्ट्रिय झन्डा हल्लाएर असोज 3 गते संविधान डढाएको हो कि होइन? अब तपाईँ उपेन्द्र यादवजीहरूको नैतिकताको प्रश्न गर्ने। एक अस्ति 17 गते 18 गते शेरबहादुर देउवाले सार्वजनिक भन्नुभयो, म र पुष्पकमल दाहाल भएर हामीले एमसीसी लागू गर्नको लागि फातेमा सुमारहरूलाई पत्र लेखेका छौँ।
पत्र लेखिसके,
अब पुष्पकमल दाहाल होइन भन्छ, शेरबहादुर देउवा हो भन्छ। अनि त्यही पुष्पकमल र शेरबहादुर बसेर रामचन्द्र माधव नेपाल समेत बसेर फेरि सरकार सञ्चालनको दल गठन बनाउँछ। यो निर्लज्ज निरङ्कुश पराकाष्ठा कति बोल्ने भने के, कति कुरा गर्ने। अनि नेपाली जनताले त्यही पात्र प्रवृत्ति चरित्रलाई सहन गर्नुपर्ने। बल्ल तपाईँले दोष देख्दै हुनुहुन्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष, सभामुख सदस्य, प्रधान न्यायाधीश सदस्य आदि इत्यादि हुन्छ। संवैधानिक परिषदको काम कर्तव्य र अधिकार के हो भने संवैधानिक पदहरूमा नियुक्तिको लागि सिफारिस गर्ने। तपाईँ सभामुख, म प्रधान न्यायाधीश, उहाँ प्रधानमन्त्री। अब त्यहाँ संवैधानिक पदहरू यो यो खाली छ, एसएसमा एबिसिडिएफ अथवा क ख ग घ गम भन्ने मान्छेहरूलाई ल्याउने कुरा उठ्यो भने म प्रधान न्यायाधीश त्यहाँ सदस्य भएर मैले 4 जना मान्छेको नाउँ भने, तपाईँ सभामुख भएर 5 जनाको भन्नुभयो, प्रधानमन्त्रीले 2 जना भन्नुभयो, अर्कोले 6 जना भन्यो भनेदेखि त्यो प्रधान न्यायाधीश सदस्य भएको मान्छेले कर्तव्यको पालना गर्यो कि राजनीति गर्यो? होइन भने म बैठकमा किन जाने?
प्रावधान किन राखियो जाने?
हो, म जब संवैधानिक पदमा नियुक्ति गर्ने प्रयोजनका लागि बनेको कमिटीमा म छु भने मैले त्यहाँ रामप्रसाद भन्ने मान्छे हुनुपर्छ भने मैले कर्तव्य पालन गरेँ कि राजनीति गरेँ?
आफ्नो मान्छे घुसाउनु भयो, आफ्नै मान्छेलाई मन्त्री बनाउनु खोज्नुभयो, राजदूत बनाउनु खोज्नुभयो भन्ने छ नि।
एकछिन एकछिन त तपाईँ प्रधानमन्त्रीले आफ्नो मान्छे राजदूत बनाउनु भयो कि भएन? अनि तपाईँ सभामुख भएर तपाईँले चाहिँ आफ्नो मान्छे कोटामा हाल्नुभयो कि भएन? अनि तपाईँ उपसभामुख भएर चाहिँ गर्नुभयो कि भएन? त्यही संवैधानिक परिषदको सदस्यको हैसियतले तपाईँले गरेको काम चाहिँ वैध, मैले गरेको काम चाहिँ अवैध। त्यति मात्रै होइन, मैले भनेको एकछिनलाई मान्नुहोस् ल, मैले भनेको नाउँ, मैले हरि नेउपानेको नाउँ भनेको थिएन, प्रधानमन्त्रीले भनेर हरि नेउपाने आयो। किनभने त्यो मिटिङमा त म छु, प्रधान न्यायाधीश मैले सही गरेको छ। त्यो मैले उसको नाउँ भनिनँ, प्रधानमन्त्रीले भनेको हो भन्ने प्रमाण के छ? एकछिनलाई मान्नुहोस् मैले भने अथवा प्रधानमन्त्रीजीले भन्नुभयो भनेपछि अब हरि नेउपाने होइन, त्योभन्दा त कानुनी र संवैधानिक रूपले म ठिक छु, यो निर्णय असंवैधानिक छ भनेर विष्णु भट्टराई उजुर गर्न गयो। कहाँ गयो? सर्वोच्च अदालतमा संवैधानिक इजलासमा मै बसेर उसलाई संवैधानिक पदमा नियुक्ति गर्नलाई सिफारिस गरेको छ। मै प्रधान न्यायाधीश मेरै अध्यक्षतामा बसेको संवैधानिक परिषदमा त्यो संविधानको व्याख्या र निर्णय गर्ने अधिकार छ। अब त्यो प्रधान न्यायाधीश भएको मान्छे बौलाउने कि सध्य हुने? अनि यो पद्धति बनायो कसले? बनाउनु भयो भन्नुहुन्छ संविधान सभाले, म त भन्छु कसैले बनाइदियो। संविधान सभाले बनायो भने संविधान सभामा को थियो? यिनै काङ्ग्रेस, एमाले, माओवादी अथवा यही शेरबहादुर, यही प्रचण्ड अथवा यही माधव नेपाल, यिनै बाबुराम अथवा यिनै कुनै हराम तराम जे जे होलान् सबै यिनीहरू नै थिए। अनि अब त्यो संविधान बमोजिम अस्ति फैसला गरेर परमादेश पनि तपाईँहरूलाई चाहियो, जबकि त्यो निरङ्कुश हो, संविधानको दायरामै छैन। अब त्यही सरकार बनेको छ भनेपछि अब अहिले न्यायपालिकाको विकृति विसङ्गति भनेर हुन्छ कि तपाईँले कस्तो प्रणाली बनाउनु भएको छ? यस कारणले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएर भने तपाईँ र मेरो बिचमा भएको द्वन्द्वले नेपाली जनताले न्याय नपाउनु पर्ने र नेपाली जनतालाई तपाईँले दास तुल्य बनाउनु भयो। जनताले भोट हालेर सरकार पनि चिन्दैन। जनताले अहिले सर्वोच्च अदालत संसद भएको छ। जसरी शेरबहादुर देउवा सत्तापक्ष प्रतिनिधि सभाको बैठक बोलाउनुहुन्छ र केपी शर्मा ओलीले त्यसलाई बहिष्कार गर्नुहुन्छ, सर्वोच्च अदालतमा चोलेन्द्र शमशेर राणा कजलिस निकाल्नुहुन्छ, अरू न्यायाधीशहरू इजलासमा बस्नुहुन्न। ठ्याक्कै सत्तापक्ष र प्रतिपक्ष भएन। नीति नैतिकता अनि यिनीहरूले नेपाली जनतालाई सिकाउने, यिनै न्यायाधीशहरूले सिकाउने, यो सम्पूर्ण यी न्यायाधीश हुँ भनेका मान्छेहरूको अदालत र सेनामा अख्तियारले कार्यवाही गर्न पाउँदैन। सम्पूर्ण अर्बौंको सम्पत्ति यो न्यायाधीशहरूको कहाँबाट आयो? चाहियो होला नि त स्रोत। अदालतमा भ्रष्टाचार छ, बिचौलिया छ भनेर छानबिन कमिटी त बनाउनु भएको छ। ए बाबा, म भ्रष्ट हुँ भनेर प्रमाणित गर्नुभयो देशका न्यायाधीशहरूले, चाहे वर्तमान हुनुहोस्, भूतपूर्व हुनुहोस्, जोसुकै हुनुहोस्। र उहाँहरूले लगाएको पनि चोलेन्द्र शमशेर राणाले बिचौलिया अन्त्यसन्त्य गर्ने काम कार्यवाही गरेन भन्दा भन्दै यही कार्तिक 10 गते ललिता निवास प्रकरणमा विजय कुमार गजदार 10 लाख सेटिङमा छुट्यो भने कसले गर्दो रहेछ सेटिङ? नेपाली जनताले, सर्वसाधारण जनताले गर्दो रहेछ कि विजय कुमार गच्छदार मार्काका मान्छेहरूले गर्दा रहेछन्? अनि तिनीहरू शेरबहादुर देउवाको मुद्दा हेर्ने वकिल अग्नि सापकोटालाई विपक्षी बनाउने, अनि अग्नि सापकोटालाई यस्तो यस्तो लेख्नुपर्छ नभए त प्रधानमन्त्री केपी शर्मा ओली हार्दैन भने वादी पनि प्रतिवादीको पनि वकिल भने हामी वरिष्ठ भने। अब तपाईँ भन्नुहुन्छ अब फुर्सद पाएर खान्छ कि काम गर्न नपाएर खान नपाएर मरिरहेको छ।
होइन, अनि हामी पो रणभुल्लमा पर्ने रहेछौँ त, होइन? कस्तोमा रहेछौँ त हामी?
त्यसैले यो प्रणालीको प्रणेता तपाईँ होइन, यो प्रणालीको आयातकर्ता मात्रै हो तपाईँ, अनुसरणकर्ता मात्रै हो तपाईँ। होइन भने तपाईँ प्रधानमन्त्री भएर तपाईँले संवैधानिक पदमा गरेको सिफारिस तपाईँकै संसदीय दलको पार्टीका संसद सदस्यहरूले अवज्ञा गर्न सक्ने भएपछि तपाईँ नैतिक कि संसद सदस्य अनैतिक? कहाँ हुनुहुन्छ? एमसीसी प्रकरणमा तत्कालीन नेपालका लागि अमेरिकाका लागि नेपाली राजदूत शङ्कर शर्मा यो विशुद्ध आर्थिक सहयोग हो भन्ने, नेपालका लागि चीनका लागि नेपाली राजदूत टङ्क कार्की यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पर्ने भनेर दुईवटा राजदूत, एउटा राष्ट्रका अध्यक्ष अर्को राष्ट्र अध्यक्ष, यही एमसिसी। अहिले प्रचण्ड मैले पास गर्नु भनेको छैन भन्छ, शेरबहादुर देउवा पास गर्नुपर्छ भन्छ। अनि के भुल्नमा के ल्याए जनताले र यो आम संचारमा पनि के बोल्ने होला भने, कति बोल्ने, खोइ नेपाली जनताको जागरुकता होइन भने तपाईँ कालोपट्टि र गोरोपट्टि गरेर जनतालाई न्याय पाउनबाट विमुख गर्ने अनि जनताले तिरेको कर चाहिँ तपाईँ तलब खाइरहने, सुविधा खाइरहने, के चाहिँ घटाउनु भयो? यो लुटको निरन्तरता कहिलेसम्म? यस कारणले गर्दा पात्र प्रवृत्ति प्रणाली नै असफल भएको हो।
अब एक महिना पुग्न आँटो, अदालतमा न्यायाधीशहरू इजलासमा बस्दिँदैनन्, जनताहरूसँग मुद्दाको चाङ छन्। अब संसदले कामै गरेका छैन, राजनीतिक दलहरू मौन बस्दा छन्, उनीहरू बरु संयन्त्र बनाउने, सरकारमाथि कसरी हुन्छ आफ्नो दबदबा कायम राख्ने, कहाँबाट हुन्छ सेटिङ मिलाउने तर्कमा लाग्यो भने अब यो गरिदिनु पर्ने कसले होला? जनता नै जाग्नुपर्ने हो।
त्यसैले फेरि पनि क्षमा चाहौँ, मैले हरिजित तपाईँसँगै भनेको होला, 62-63को आन्दोलन तपाईँले जे गर्नुभयो, 17,000 नेपाली जनता मारिए होला, जे गरे होला, 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा त्यो आन्दोलनलाई राजा समेतको संलग्नतामा अहिले प्रतिनिधि सभा पुनर्स्थापना गऱ्यौँ आदि इत्यादि लेखेको थियो। हिजो त त्यसलाई व्यवस्थापन गर्ने कुनै न कुनै एउटा त्यहाँ राख्नु भएको रहेछ नि, त्यसले भन्थ्यो। अब अहिले कसले भन्ने? विद्यादेवीले भन्ने? तपाईँ गणतन्त्रको हिमायती भएर 17,000 मान्छे मार्ने, एउटा एकल महिला राष्ट्रपति भएकी छन्, उनको चरित्रसँग गाँसेर तपाईँ राष्ट्रपतिको अपमान गर्ने प्रचण्डजी लगायतका मान्छेहरू, तपाईँले गणतन्त्रको पनि सम्मान गर्न सक्नुभयो। अनि फेरि पनि मैले भने, यो प्रणालीको प्रणेता तपाईँ होइन, तपाईँ वाहक मात्रै हो। यसै कारणले फातेमा सुमारलाई लेखेको चिठीमा तपाईँ र पुष्पकमल दाहालजीको कथन फरक हुन्छ। फेरि पनि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ताको शक्ति प्रयोग गरेर जनताले आन्दोलनद्वारा यसलाई विस्थापित गर्नुपर्छ, होइन भने विकल्प छैन।
यत्तिकै सौ बस।
अब एउटा अङ्ग्रेजीमा भनाइ छ, if you rape by someone, if you can retaliate it, if you can not then enjoy it. तपाईँलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई त्यहीँको त्यहीँ मार्नुहोस्, सक्नुहुन्न आनन्द मनाएर बस्नुहोस्।
अहिले वर्तमान
भने योभन्दा ठुलो निरङ्कुशताको उदाहरण मैले के दिने?
2067 सालतिर त्यति बेला माधव कुमार नेपालको सरकार थियो र सरकार भारतबाट रिमोट कन्ट्रोलबाट सञ्चालित सरकार भनेर माओवादीले माधव कुमार नेपालको राजीनामालाई एक सूत्र बनाएर काठमाडौँ घेराउ गर्यो, आम हडताल गर्यो र आन्दोलन भयो। त्यति बेला माधव नेपालले राजीनामा दिएनन्, अड्डी कसिरहे, अन्तत त्यो आन्दोलन तुइयो। पछि अब त्यसपछिका घटनाक्रमहरू अनेक विकसित भए। अहिले प्रधान न्यायाधीशले पनि आफ्नो खुट्टामा दृढ भएर अडिग भएर रहनुपर्छ भन्ने हो।
यो त्यसरी संयोजन गर्न अब मलाई चाहिँ अलि असजिलो भयो, अप्ठ्यारो
होइन, अब सडकबाटै मागिएको छ नि त अहिले पनि राजीनामा हटाउने प्रक्रिया भिन्न होला।
होइन। त्यसैले होइन, तपाईँको कन्टेन्ट आफ्नो ठाउँमा छ, म चाहिँ त्यसलाई त्यसरी भन्दा अर्को तरहले संयोजन गर्छु। हामीले परमादेशको सरकार भन्यौँ, हामीले माधव कुमार नेपालहरूको संसद सदस्य चाहिँ नजाने, प्रभु शाहहरूको जाने कुरा पनि हामीले गरिसक्यौँ। भारतको कम्फर्टेबल सरकार भनेर प्रचण्डजीले पब्लिकली भन्नुभएकै हो
हो।
र माधव नेपालजी चाहिँ लगायतका मान्छेहरूको संसद सदस्य नसिद्धिने कुरा यो अदालतले फैसला गरेकै हो। यो सम्पूर्ण काम कार्यवाही गर्दाखेरि राजनीतिक अहिलेको राजनीतिक पाँच दलीय गठबन्धन र न्यायालयको बीचमा कुनै न कुनै त्यस प्रकारको सहमति सङ्गति थियो भन्ने कुरा अनुमान गर्न सकिन्छ। यदि त्यो असत्य हो भने गजेन्द्र हमाललाई मन्त्री बनाउँदा प्रधान न्यायाधीशको आफ्नो नाताको मान्छे भन्दा होइन यो नेपाली काङ्ग्रेसको कोटाबाट मन्त्री भएको हो त प्रचण्डजीले भनेकै हो।
हो,
र फेरि मैले भनेको छु, परमादेशको आदेशले मैले सरकार बनाउन सकेँ भने म तपाईँलाई प्रधानमन्त्री बनाउन सक्छु भने दुईटा मन्त्री बनाउन सक्दिनँ। तर त्यो प्रधानमन्त्री बनाउने फैसला लेख्ने म होइन, म त सही गर्ने हुँ, ईश्वर खतिवडा हुन्, अनि अरू चारजना चाहिँ ठिक हुने। अब फेरि माधव नेपालको टाइममा त्यतिखेर आन्दोलन गर्दा यो माधव नेपाल यसको रिमोट कन्ट्रोल, यसको कठपुतली दिल्लीमा बस्छ, म योसँग कुरा गर्दिनँ भनेर उहाँले सार्वजनिक रूपमा भनेकै हो। तर 17,000 नेपाली जनता मार्दाखेरि त मालिक सिंह नारायणहिटीमा बस्दो रहेछ नि त, मालिक किन सार्या? ल ठिक छ भइगयो, तपाईँले राजतन्त्रको ठाउँमा गणतन्त्र ल्याउनु भयो, ओके। त्यो गणतन्त्रको राष्ट्रपतिलाई यो रामकुमारी झाँक्री भन्ने अहिले सायद के मन्त्री सन्त्री पनि छन् क्यारे, के छन् कोनि, कुन तरहको कुन निन्दाको गाली गर्नुभयो राष्ट्रपतिजीलाई? केपी शर्मा ओलीको घर
बालकोट
बालकोट गएर बस भनेर भन्या होइन।
हो।
अनि त्यही राष्ट्रपतिको अगाडि शपथ ग्रहण गर्ने तपाईँहरू होइन भने बोलेर साध्य छ, भनेर साध्य छ, यो प्रणाली हो।
अब त्यसो भने अहिलेसम्मको तपाईँको बुझाइमा यहाँ हामीलाई प्राप्त सूचनामा के भन्छन् भने प्रधान न्यायाधीश विरुद्ध अरू पाँचजनाको तपाईँले जसरी उपमा दिइराख्नु भएको छ, यो प्रधान न्यायाधीश व्यक्ति विरुद्धै मात्र किन लक्षित भयो भने जस्तो यो एनसेलको करको फैसलामा, नागरिकता विधेयकको खारेजीमा, जनप्रतिनिधिको तलब भत्ताका यस्ता केही फैसलाहरूमा उहाँको साथ थियो। अझ यो सरकारीकरण गर्ने, खास गरी सार्वजनिक जग्गालाई व्यक्तिकरण गराउनलाई चाहिँ नि के एउटा गिरोह नै लागेको थियो, त्यसमा पनि उहाँले लाग्नुभयो, त्यसले चाहिँ त्यो रोक्नलाई, त्यस कारणले उहाँलाई हटाउनको लागि एकसूत्रीय रूपमा लाग्यो भनेर केही व्यक्तिहरूले भनिरहेका छन्, केही कुराहरू बाहिर आइरहेका छन्। अहिलेसम्मको तपाईँको बुझाइमा चाहिँ यो कसले खेलिरहेको छ? प्रधान न्यायाधीश माथि मात्रै हो कि पाँचैजना हट्ने
फेरि अदालतमा भ्रष्टाचार छ, बिचौलिया छ, न्यायपालिकामा व्यथिति छ, विजय कुमार गजदार सेटिङ मिलाएर निस्के भन्ने कुरा त हामीले गरिसक्यौँ।
हो?
चोलेन्द्र शमशेरले यो सबै कुरा गरेको थियो भने तपाईँले परमादेशको सरकार बन्नुभन्दा अगाडि किन गर्नु भएन? त्योभन्दा पछि त भएन होला नि यो। एक र अर्को कुरा, ती सबै फैसला गर्दा त्यतिखेर यी न्यायाधीशहरू के भन्नुहुन्थ्यो त? उहाँहरूले चाहिँ के भन्नुहुन्छ त? अहिले तपाईँले एनसेल प्रकरण लगायतका कुरा जे जे उठाउनुभयो त्यो त एकजना न्यायाधीशले त फैसला गर्ने होइन, डिभिजन बेन्चले गर्छ, फुल बेन्चले गर्छ अथवा बृहत फुल बेन्चले गर्छ। त्यतिखेर बसेका अरू न्यायाधीशहरू के भने?
ती सबै फेरि राजीनामा उत्रिरहेछन्।
हो, एकछिन मैले फेरि पनि भने, तपाईँ विधिको शासन मान्नुहुन्छ भने, हालाकि म संविधान मान्दिनँ, धेरैचोटि भने, तपाईँले मानेको यो संविधान, तपाईँले यसको शपथ ग्रहण गर्नुभएको छ नि, तपाईँ जुन प्रक्रियाद्वारा यो संविधानको पालना गर्छु भनेर आउनु भएको छ, त्यही संविधानको पालना र प्रक्रियाद्वारा प्रधान न्यायाधीश हटाउनुहोस् न। सडकबाट तपाईँले मागेर राजीनामा दिने म को हो? होइन, सडकबाट तपाईँ प्रधान न्यायाधीश हटाउनुहुन्छ भने सडकबाट प्रधान न्यायाधीश ल्याउनु पर्यो, संविधान त चाहिएन नि। अराजकता केही छ केही? मैले त्यसैले भनेको छु, जहाँ बहस गर्ने जतिचोटि गर्ने, तपाईँ भन्नुहोस् न यो संवैधानिक परिषद बनाउने कुरा। अनि राजनीतिक दलको भागबण्डामा न्यायाधीशहरूको नियुक्ति भयो भनेर पनि लेखा छ।
राजनीतिक
न्यायाधीश नियुक्त भए पछाडि नियुक्ति पत्र हातमा लिएर दलीय कार्यालयमा त पुगेकै हुन् नि हिजो न्यायाधीशहरू नै, त्यो त यथार्थै छ त।
दलीय कार्यालयमा पुगे पुगेनन्, पुगेको कुरा सार्वजनिक भयो, त्यो आफ्नो ठाउँमा छ। कार्तिक 15 गते ललिता निवास प्रकरणको फैसला सुनाउने कुरामा कार्तिक 8-10 गते नै प्रचण्डजी बालुवाटार गएको बेलामा चोलेन्द्रजीकोमा भेटघाट गफगाफ गरेर फर्किनु भयो होइन भने।
हो, त्यो त सार्वजनिक भएकै छ त।
यसै कारणले गर्दाखेरि कम्फर्टेबल सरकार खोज्ने र अहिले शक्ति जसरी होस् शक्तिमा रहिरहने गरेर गैर संवैधानिक गिरोह, निरङ्कुश गिरोह चलाउने, तर असर कसलाई पुग्ने?
संयन्त्र बनाउने।
नेपाली जनताले न्याय पाएनन् नि। त्यसैले मैले भनेको तपाईँलाई घाउ लागेको छ भने मैले ऐया भनेर हुँदैन। तपाईँलाई चोट लागेको छ र मैले इन्जेक्सन हाने, डाक्टरले इन्जेक्सन हान्यो भने त्यो दुखेको चोट तपाईँले सहनुपर्छ।
त्यसो भए
यसैले नेपाली जनताकै जागरुकता आवश्यक भयो।
यो बिचमा प्रधान न्यायाधीशलाई भेट्नु, अहिले बारको अध्यक्ष माओवादी पार्टी निकटको हुनु, यी समग्र घटनाक्रम र यो अदालतको एउटा फैसलाप्रति उहाँको आपत्ति पनि रहनु प्रचण्डको, यो समग्र घटनाक्रमलाई कतै प्रचण्डले पो घुमाइरहेका छन् कि भन्छन् मान्छेहरू, के भन्नु भएको छ, हो कि क्या हो?
तपाईँ एउटा मोटर चढ्नुहुन्छ भने त्यो मोटरलाई थाहा हुन्छ कहाँ जानुपर्छ भनेर? मान्छेहरू भन्छन् ड्राइभरलाई थाहा हुन्छ। म भन्छु ड्राइभरलाई थाहा हुँदैन। फेरि मान्छेहरू भन्छन् मालिकलाई थाहा हुन्छ। म भन्छु मालिकलाई पनि थाहा हुँदैन। त्यो मालिकको मालिक जहाँ बस्छ नि उसले त सिधै बालुवाटार जाने होइन, एकचोटि गोठाटार पुग्ने अनि बालाजु पुगेपछि मात्रै बालुवाटार जाने भनेको रहेछ भने मेरो गाडी मेरो खुसीले कुदाउँछु तपाईँ भन्न सक्नुहुन्छ? त्यसरी गाडी चल्दैछ। प्रचण्डको हैसियत देखिएन भने शेरबहादुर देउवाले भन्यो त्यो एमसिसीको कुरा, 5000 मान्छे मारेको जिम्मा म लिन्छु, हेग जान पाएँ भने भाग्यमानी हुने थिएँ भनेको अर्थ मलाई त्यो हेग जाने काम कार्यवाहीबाट बचाइदेऊ भन्नका लागि एमसिसी कुरा आयो नि। त्यसैले यी पात्रहरूको नाउँ लिएर सब खेतालाहरू।
अब यसमा दुईमध्ये एउटाले त झुट बोलिराखेकै थियो एमसिसीमा। शेरबहादुर देउवा पनि प्रचण्डको पिछलग्गु भयो कि प्रचण्डले सबैलाई आफ्नो पिछलग्गु बनाए कि प्रचण्ड आफै आफै जता जता निर्देशन आउँछ त्यतै त्यतै लागिरहेछन्?
होइन होइन होइन, यी दुइटै झुट। यही शेरबहादुर देउवाको सरकारले यही ज्ञानेन्द्र बहादुर कार्की अस्ति कानुन मन्त्री हुँदा जेठ 18 गते फातेमा सुमारलाई लेखेको प्रश्नको प्रश्न नम्बर 11 मा एमसिसीको दफा 5 ले त नेपालको सम्प्रभुता त अमेरिकाको नियन्त्रणमा पर्ने भयो भनेर चिठी लेखेर पठाउने यिनै। अनि त्यहाँबाट फातेमा सुमारले जवाब दिँदा एमसिसीको प्रयोग अन्त गर्न पाइँदैन भनेर सम्प्रभुताभन्दा माथि छ भनेर जवाब दिने यही फातेमा सुमार। अनि देशको सम्प्रभुताभन्दा माथि रहेको एमसिसी पारित गर्न भनेर भन्ने प्रचण्ड होइन, मैले त भनेकै छैन भनेर भन्ने पुष्पकमल दाहाल, ए शेरबहादुर देउवा अनि पुष्पकमल दाहाल मैले भनेकै छैन भन्ने। अनि अहिले राज्य चलाउनका लागि संयुक्त गठबन्धन, संयुक्त कमिटी बनाउने, यो सब कुराले गर्दाखेरि ठग से ठग मिला ठगाठग, कसैमा पनि सत्यता छैन, ताकत पनि छैन।
यो अहिलेको संयन्त्र निर्माण त प्रचण्डकै इच्छा हो नि त, उनले पटक पटक उ गरिराखेका थिए,
तपाईँ जसुकैको इच्छा भन्नुहोस्, यो कुन कानुन संविधान कसले चिन्छ यस्तो संयन्त्र?
सरकारमाथि दबाब दिने, सरकारलाई हस्तक्षेप गर्ने।
सरकारभन्दा कार्यकारी भन्दा मास्तिरको निकाय कुन संविधान र कानुनले बनाएर यो परमादेशको सरकार चलाएछ भनेको? अनि प्रचण्ड के अरे तपाईँ चोलेन्द्र शमशेरको राजीनामा माग्नुहुन्छ, यी पाँचजनाको नि त अहिले बनाएको।
अब त्यसो भए के गर्ने त सर?
मैले भर्खरै निवेदन गरेँ, नेपाली जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर यो राज्य व्यवस्था उल्टाउने, आन्दोलन आदि बेहेरीको माध्यमद्वारा यो प्रणाली समाप्त गर्ने। प्रतिनिधि सभामा रहेका 275 संसद सदस्य लगायत 59 जना राष्ट्रिय सभा लगायतका पुग्न पुग 250-300 सदस्यहरूले हरेक महिना लगभग लाख रुपियाँको दरले तलब खाएर मुलुकको ब्रह्मलुट गरेका छन्।
हजुर,
नेपाली जनताले एउटा राहत के पायो? अब अहिले अदालत हो, अब कुनै दिन यो रोग सेनामा पुग्न सक्छ, सक्दैन भन्न सकिने छैन, होला, हुन सक्ला। त्यसैले त्यो हुनुभन्दा अगाडि नै जनताले आफ्नो सम्प्रभु सत्ता र राजकीय सत्ता प्रयोग गरेर यो राज्य व्यवस्थालाई उल्टाउनुपर्छ।
त्यसमा एउटा माउते त चाहिएला नि त,
होइन, तपाईँ पनि रेसमा जान तयार हुनुहुन्छ, म पनि छु, उहाँ पनि तयार हुनुहुन्छ भने कुदेपछि थाहा भइहाल्छ नि को फर्स्ट हुने रहेछ, फर्स्ट भएकोलाई माउते भइहाल्छ नि। अहिले त तपाईँ आइडियोलोजीको लागि जानुहोस् न, राष्ट्रियताको लागि जानुहोस् न, नेसनल एन्टाइटिटी र इन्टिग्रिटीको लागि।
तयार रहनुहोस् भन्ने।
त्यसो त म अघि पछि भन्ने गर्छु, हाम्रो मनाङ मुस्ताङमा भेडा चराउने एउटी युवा जवान केटी मान्छे मिरा राणाभन्दा राम्रो गीत गाउँछ होला नि, तर उसलाई स्टेसन त चाहियो नि, सुन्नै पाएको छैन बिचरा, जति राम्रो गाए पनि के गर्नु, त्यही बाख्रा चराउँदा गाउँछ, फर्किन्छ, सिद्धिन्छ। त्यसैले नेपाली जनताको क्षमता राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ता जस्ता कुरालाई प्रयोग गरेर जनता सडकमा आउनुको विकल्प छैन।
यो निकासको बाटो भयो। जाँदा जाँदै एउटा चाहिँ यो मनमा लागेको प्रश्न, 5 जना हट्नुपर्छ भन्ने यहाँको थियो होइन, एकजना मात्रै माथि चाहिँ किन यसरी खनिराखेको होला? के उखुको रस चुसिसकेको भएर यो चाहिँ काम छैन डाक्लो भन्ने हो?
किनभनेदेखि तपाईँ मभन्दा बलियो हुनुहुन्छ भने तपाईँलाई त म एक्लै पछार्न सक्दिनँ। मैले तपाईँभन्दा दुब्ला म सरहका अरू 10 जना जम्मा गरेँ भने त हामी 9 जना 10 जना भएर त तपाईँलाई पछार्न सक्छौँ। ती अरू 9 जना चाहिँ सबै मभन्दा दुब्ला रहेछन् भने तिनीहरूलाई त म पछारिहाल्छु नि भनेर अनि तपाईँलाई खोजेँ कि, अनि म हुनलाई त्यो गतिविधि गरेँ।
अब सेतोपट्टि बाँधेर यहाँहरू पक्षमा जसरी लागिराख्नु भएको छ,
म सेतोपट्टि बाँधेको छैन, तर कालोपट्टि बाँध्ने र सेतोपट्टि बाँध्ने दुइटै कुरा यो पात्र प्रवृत्ति र प्रणालीको विरुद्धमा जब म छु भने मलाई सेतोपट्टि कालोपट्टिसँग मतलब छैन, तर नेपाली जनताले न्याय पाउनु नपर्ने अपराध के गरेको थियो त्यो जनतालाई भन भनेर यो विरुद्धमा चाहिँ हो
अन्तिम समयसम्म लडिराख्ने हो यसमा।
निश्चित रूपमा।
हस्, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, एभरेस्ट नेपाललाई हार्दिक धन्यवाद।